नमस्कार साथीहरू, आजदेखि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको डिबेन्चर खुलेको छ र साथीहरू, डिबेन्चरमा लगानी गर्नु पूर्व डिबेन्चरको बारेमा हजुरहरूलाई सम्पूर्ण जानकारी हुन जरुरी छ। त्यसैले साथीहरू, आज म तपाईहरूलाई डिबेन्चरको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु। यदि तपाईहरू डिबेन्चरको बारेमा सम्पूर्ण जानकारी जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र भविष्यमा पनि यस्तै सेयर सम्बन्धी न्युज एन्ड अपडेट चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टी बजाउन नबिर्सिनुहोला, जसले गर्दा आगामी समयमा आउने यस्तै खालका इम्पोर्टेन्ट भिडियोहरू तपाईबाट मिस हुने छैनन्। डिबेन्चरलाई नेपालीमा ऋणपत्र पनि भनिन्छ। कम्पनीले आफ्नो ऋण पुँजीलाई सर्वसाधारण सबैले खरिद गर्न सक्ने गरी विभाजन गरिएको एकाइहरूलाई नै ऋणपत्र भनिन्छ। कुनै पनि कम्पनीले पुँजी सङ्कलन गर्नका लागि सर्वसाधारण समक्ष जारी गरेको ऋण प्रकृतिको धितोपत्र यानि कि सेक्युरिटीलाई ऋणपत्र भनिन्छ। नेपालमा ऋणपत्रहरू 1000 का दरले सर्वसाधारणलाई मर्चेन्ट बैंक मार्फत बिक्री गरिन्छ। ऋणपत्र एक किसिमको ऋण हो जुन कुनै पनि प्रतिष्ठित कम्पनीले इकाइ बिक्री गरेर सर्वसाधारणबाट बिना धितो सङ्कलन गर्छ र एउटा निश्चित अवधिपछि सो रकम फिर्ता गर्छ तथा नियमअनुसार समय अन्तरालमा ब्याज भुक्तानी गर्दछ। साथीहरू, सरल भाषामा भन्दा तोकिएको दर र समयमा सावा तथा ब्याज भुक्तानी गर्ने शर्तमा जारी गरिएको धितोपत्रलाई डिबेन्चर भनिन्छ। यो चाहिँ लामो अवधिको लागि इस्यु गरिन्छ, जस्तै 5 वर्ष, 7 वर्ष, 10 वर्ष र नेपालमा म्याक्सिमम चाहिँ 10 वर्षको लागि गरिन्छ। म तपाईहरुलाई एउटा इक्जाम्पल दिएर बुझाउँछु है त। जस्तो सपोज एउटा कम्पनी छ र कम्पनीलाई चाहिँ पैसाको खाँचो परेको छ धेरै कुराहरूको लागि। त्यो बेला त्यो कम्पनीले दुई तरिकाबाट पैसा ल्याउने गर्छ। एउटा चाहिँ सेयर निष्कासन गरेर र अर्को चाहिँ ऋण मार्फत पैसा उठाउने, जसलाई हामी डेप्ट फाइनान्सिङ पनि भन्छौँ। र त्यो बेला चाहिँ कम्पनीसँग धेरै अप्सन हुन्छ, जस्तै ब्याङ्कबाट ऋण लिने अथवा गभर्मेन्टबाट ऋण लिने अथवा पब्लिकबाट। जस्तो अहिले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले चाहिँ पब्लिकबाट ऋण लिने सोचेको छ, जसलाई हामी डिबेन्चर भन्छौँ। कम्पनीलाई चाहिएको पैसा सेयरबाट पनि उठाउन सक्छन्, जस्तै राइट सेयर दिएर। तर त्यो बेला राइट सेयर दिएपछि सेयरको सङ्ख्या पनि बढ्यो र नाफा पनि बाँडियो। त्यसैले हरेक कम्पनीले सित्तीमिति राइट सेयर दिँदैनन्। र साथीहरू, अब डिबेन्चरका फाइदाको कुरा गरौँ। राम्रो पक्षको कुरा गर्दा मार्केटमा जस्तोसुकै फ्लक्चुएट भए पनि यसलाई असर पर्दैन, यानि कि फिक्स रेट अफ रिटर्न हुन्छ। र अर्को फाइदाको कुरा गर्दा यो चाहिँ लेस रिस्की हुन्छ सेयर मार्केट भन्दा चाहिँ। र यसको सबैभन्दा राम्रो पक्षको कुरा गरौँ है त। कम्पनी जतिसुकै घाटामा गए पनि डिबेन्चर होल्डरलाई चाहिँ फिक्स रेट अफ इन्ट्रेस्ट बाँड्नै पर्छ र त्यसपछि बाँकी भएको पैसा सेयर होल्डरलाई बाँड्ने। र यसको अर्को फाइदा रहेको छ, यदि तपाईसँग कुनै पनि कम्पनीको डिबेन्चर छ भने तपाईले त्यो डिबेन्चरलाई बैंकमा धितो राखेर 90% सम्म लोन लिन सक्नुहुन्छ। र यसको अर्को फाइदा, डिबेन्चरको कारोबार दोस्रो बजारमा पनि हुन्छ, तर यसको प्राइसमा सेयर मार्केटमा जस्तो फ्लक्चुएसन हुँदैन। भयो डिबेन्चरको फाइदाहरू। अब डिबेन्चरको बेफाइदाको कुरा गरौँ है त। कुनै पनि कम्पनीको डिबेन्चर किन्नुभयो भने तपाईसँग भोटिङ राइट्स हुँदैन, सेयर होल्डरसँग चाहिँ हुन्छ। र अर्को बेफाइदा रहेको छ, तपाईले कम्पनीको म्यानेजरियल कामहरूमा दखल दिन पाउनु हुँदैन। र अर्को, यदि तपाईसँग कुनै पनि कम्पनीको डिबेन्चर छ र तपाईलाई इन्ट्रेस्ट दियो भने त्यसमा चाहिँ ट्याक्स लाग्छ। र डिबेन्चरको अर्को बेफाइदा रहेको छ, कम्पनीले आफ्नो सबै डेप्ट पे गरिसकेपछि बाँकी रहेको एसेट र सरप्लस एमाउन्टमा डिबेन्चर होल्डरको अधिकार हुँदैन। र अर्को प्रश्न सबैको मनमा उठेको हुनसक्छ, डिबेन्चरमा लगानी गरेपछि बीचमा नै पैसा चाहियो भने के गर्ने त? एउटा चाहिँ तपाईले डिबेन्चरलाई धितो राखेर ब्याङ्कबाट लोन लिन सक्नुहुन्छ र अर्को चाहिँ सेकेन्डरी मार्केटमा गएर बेच्न सक्नुहुन्छ। साथीहरू, डिबेन्चरका फाइदा पनि छन् र बेफाइदा पनि छन् र यति कुरा तपाईले बुझिसकेपछि तपाईले सोचिसक्नुभयो होला डिबेन्चरमा तपाईले लगानी गर्ने कि नगर्ने भनेर। र साथीहरू, तपाईको अमूल्य समय दिएर अन्तिमसम्म हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। र यस्तै यस्तै अपडेट एन्ड न्युज तपाई भविष्यमा पनि चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टी बजाउन नबिर्सिनुहोला।